नचिनेर नचिनेर कहिले नगएको ठाउँ पऱ्यो, त्यही भएर चाहिँ अनि हामी चाहिँ जाँदैछौँ। यस्तो छ है, देख्न सक्नुहुन्छ। पुरा गर्मी भएर चाहिँ आमा जङ्गल पो जङ्गल पो आयो त हौ। ठिक छ, ल हेर्दै गर्नु होला आज हाम्रो सफर कस्तो हुन्छ, कहाँ कहाँसम्म पुग्छौँ। बाटो भुलेर भरे निस्रा लाग्यो भने चाहिँ फेरि छ, तर गोरेटो रहेछ, राम्रो बनाएको थियो त्यसै।
यो बनाएको ठिकै हुन्छ, भरे बाटो जाँदा जाँदै सकियो भने त्यही बाटो फर्कियो गइहाल्यो।
त्यो पनि हो होइन, तर पुलहरू छ नहोला त्यस्तो। I hope so. ल यस्तै छ, कस्तो कस्तो जङ्गलको बाटो बाटो चराचुरुङ्गीहरू सब हेरेको सुगा होइन कराएको, बाइकहरू चाहिँ हिँडिराख्नु रहेछ नि। टेम्पो खोला खोलीको बाटो। ल कार्यक्रममा त गइयो, तर बाटो नचिन। यो उकालो ल पक्कै यो बाटो होला।
चोखलाबाट भन्थ्यो होइन?
अँ लु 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 जाउँ। तर
होइन, एउटा एउटालाई पर्खेर मात्रै
होइन हो, फोन गरौँ त। बाटो चाहिँ डेन्जरै छ जस्तो छ है साथीहरू। ए होइन, बाटो चाहिँ डेन्जरै छ कि के हो भनेर नि। आमै राम्रो, तर कस्तो राम्रो जग्गा है। वाउ, के शीतल हौ। उकालो ठाडो परेको उकालो यता छ त यो त। ल बधाई छ।
उकालो होइन।
ठाडो होइन, पुरै ठाडो रहेछ। तेरिका आमामामा। ल त ठाउँ हेर्नु सक्नुहुन्छ कस्तो राम्रो छ है, तर हुन्छ नि बाटो त अब यस्तै हो। हाम्रो नेपालको भूभागीय ठाउँ भन्छ यसलाई यस्तो, तर राम्रो हो ठाउँहरू चाहिँ। बाटो त राम्रै खनेको रहेछ त, कतातिर लानुलाई खनेको हौ? अब चाहिँ केराबारी बजार है, टेपटोप बाटो यस्तो छ है, यस्तो छ। कति राम्रो ठाउँ हो नि। यहाँतिर त नि बर्खामा होइन लडेलो लगाएको रहेछ, च्याउ हुन्छ क्या, च्याउ बाबा, पट्टे च्याउ, गोलो गोलो च्याउलाई पट्टे च्याउ भन्छ कि हो, त्यस्तो पुरै फल्छ क्या यस्तो यस्तो माटोमा। ए कति राम्रो हो ठाउँ त मान्छेले। हजुर
गाउँ आयो,
ए यतातिर गाउँ रहेछ त हौ फेरि।
आँपटार भन्छ, आँपटार,
कुन गाउँ? टार? कुन टार?
आँपटार भन्छ।
आँपटार? ले ए ठाउँको लागि आँपटार? आँपको घर फेरि एउटै छैन।
आँप आयो,
ए ए ए आँपटार अरे यो चाहिँ। तर जग्गा राम्रो, कस्तो राम्रो राम्रो घरहरू हेर्नुहोस् त साथीहरू, घर हो यो कस्तो राम्रो छ।
राम्रो।
आया टोखेर दामी दामी रहेछ त हौ घरहरू त। थेचारेर थेचारेर चाहिँ कस्तो यतिको चाहिँ गर्नुपर्छ है
कति मङ्गलबार झर्दै होइन,
ठाउँ। अँ हेर्नु पनि हुन्छ है यस्तो छ।
आँपटार आँप छैन भन्छ, आफै आँप आफै आँप आफै आँप।
आफै आफूलाई यिनीहरू के हो फेरि बाटोमा? आए हुन्टा हुन्टीहरू छोड।
बच्चा रहेछ क्या, एउटा बच्चा।
ए ए ए ए
छोरा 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 छोरा
ले
ल फर्काऊ।
फेरि ओह्रालो छ, ओह्रालो, यसलाई ओह्रालो। ओहो तल तल घरहरू कस्तो राम्रो राम्रो हौ मै। ओ फेरि फनक्कै घुमेको पो बाटो रहेछ त। ल ए
यहाँको मान्छेलाई भारी बोकेर केराबारी झर्न 4-5 घन्टा लाग्छ।
है
अनि त्यस्तो बाटो हिँडिँदैन, तर उनीहरू भिरै भिरबाट हिँड्छ नि त।
अनि ओ my gosh, वाह कस्तो राम्रो नि ठाउँ त।
हाम्रो त जोडी मिलेको छ, आमा र बाबुले के भन्छ, दुई चार दिन त नै भन्छ, पछि त मलाई ज्वाइँ भन्छ।
ज्वाइँ भन्छ है है
मेरो नानीको कसम छोड्दिन, तिमीलाई नलगी छोड्दिन, मेरो गुम्बाको कसम छोड्दिन, तिमीलाई नलगी छोड्दिन।
छोड्दिन। बाफ्रे यहाँ पानी रहेछ है साथीहरू।
मन प्रेमे मन प्रेमे मन प्रेमे
केराको बोट त जङ्गलमा छ त।
मन प्रेमे मन प्रेमे गाउँ नै जङ्गल हो, जङ्गलै गाउँ हो।
मलाई पो बल परेर ध्वंसै छ त हौ। आइया ओहो बाटो।
होइन, फर्स्टचोटि हिँड्दा टाढा लागेको, हिँड्दा हिँड्दा त्यहीँ जस्तो हुन्छ नि।
अँ त्यो होला सक्छ। बाजे बोजू
मङ्गलबारे ए ल
यत्रो जङ्गलमा बाजे बोजू भेट्यो, कति हँसिलो हुनुहुन्थ्यो, कति राम्रो। ल कसम जिन्दगीमा डढेलो लगाएको रहेछ सबै,
तिमीमै हाँस्ने मान्छे त्यसो फेरि बस थिन थिन
रोकेकै हो। कस्तो राम्रो बाटो, ठाउँ कति राम्रो। My God, यतिको रमाइलो चाहिँ हुनुपर्छ। के गरेको न?
यो बाटो कहाँ जाने हो, पिरतीको फुल फुल्ने गाउँ जाने हो, गाउँमा पनि जान्छु,
Grab my shades and hit the
जाउँ पनि जान्छु, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु,
बाफ्रे उमै अँ
Radio hums a
बुढो त पाएकै हो मैले।
जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु।
Crooked smiles,
अनकन्ठार जङ्गलमा गीत गाएर रमाइलो गर्ने मान्छे
होइन, आरुकोटीको जङ्गलमा
Today's for no time to lag.
खुल्ला जङ्गल थाहा
बाघ बाँधेको छ।
बाघ
त्यो आँपाको रुखमा बाघ बाँधेको छ, हेर त।
लु गफ पनि।
Let the breeze tell us where to go.
ए ल फेरि बसेर रेस्ट गरेर अनि यस्तो यस्तो जङ्गलहरू हेरेर लाग्यो है साथीहरू।
Every step
फेरि रुखहरू पनि कति राम्रो राम्रो लडिरहेछ आनन्दले।
ओह्रालो लाग्यो त।
ओह्रालो छ त नि, बाटो ओह्रालो छ त। यस्तो अनकन्टारै भन्थ्यो भाइले, साँच्चै अनकन्टारै रहेछ। अनकन्टारको मतलब चाहिँ के हो?
उता जाँदैछ बाटो, बाटो उता जाँदैछ।
पानी पो रहेछ जानु खोजेको भनेको बा। पुल रहेछ। ए लु
ल जाँदैन।
अब दुईजना होला थाहा हुँदैन। पुल आइए दामी दामी घरहरू रहेछ। खिचडीको बोर्ड पो रहेछ यहाँ त। खिचडीको बोर्ड। ए लु कति दामी।
सर सर होइन यहाँ के अरे पछाडि कस्तो लागेको हौ, डर लाग्ने मलाई त।
पछाडि कुदेको छैन आज।
है के भयो, कति धेरै अनकन्टार हौ। ओ my God,
टाढा हिँड्ने
खोइ टाढो भइसक्यो, अहिलेदेखि होइन पुगिने होइन, मान्छे आउँदैछ कि के हो, मलाई घर हो घर हो आइपुग्यो।
घर त आयो।
अब म नआएको मान्छे, हामी नआएको मान्छेलाई के थाहा। लु फाइनली यो स्कुल जस्तै छ हो। यो ओ गाडी पनि राख्नु भएको छ, भित्र जान्छ गाडी, बाहिरै राखौँ न।
यो हो कि
अँ हो। फाइनली साथीहरू आइपुग्यो है, हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा रहेछ स्कुल। ओ my God, अब त कति टाइम भइसक्यो आइपुग्दैन आइपुग्दैन भन्दा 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 यता हजुर खोलाको हजुर हजुर
हामी यता हो, हचुवा खोलाबाट त्यहीबाट बाटो हिँडेको थिएन, तर मजा आयो।
रमाइलो। नमस्ते सबैजनालाई, नमस्ते नमस्ते। कति ज्ञानी हौ, कति सुन्दर ठाउँमा पो रहेछ। ए सानो मान्छे फोनमा आउँछ होला नि त अहिले।
घुमाइ नै हुँदैन हामीसँग अहिले।
कस्तो राम्रो चरा कराइरहेछ हेर्नुहोस् न साथीहरू। हामी आइपुग्यौँ तर कार्यक्रम सुरु भइसकेको छैन रहेछ यहाँ। यो चाहिँ स्कुल हो, एकदम अनगन्टार ठाउँमा छ तर एकदम। हजुर हुन्छ, उहाँ चाहिँ हेड सर हुनुहुन्छ, मेरो खास चाहिँ कलिग हो, सँगै पढेको, अनि त्यसपछि तर भाइ भन्छु म चाहिँ। अनि त्यही भएर उहाँले नै आज अतिथिको लागि बोलाउनु भएको थियो, हामी आएको छौँ। कस्तो राम्रो स्कुल। आज चाहिँ यहाँको चाहिँ 32औँ वार्षिक उत्सवको उपलक्ष्यमा होला क्या है। ए यो जसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम हो यो। यसमा चाहिँ कति चाहिँ राम्रो ठाउँ नि। आहा
तात्तै छ।
आइ
अनि जुन चाहिँ चर्चा थियो हामी आउँदा भएको थियो,
ए पोहोर आउँदा
गएर गएको थियौँ हामी र आउँदा हामी कहाँबाट निस्किएको थियो, यहाँबाट हो यो।
ए यो चाहिँ पहिला। ओइ सानो कति
नमन नमस्कार गर्न चाहन्छु। धन्यवाद। म अध्यक्षलाई आसन ग्रहण 3का अध्यक्ष श्री रामचन्द्र साईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
त्यसै गरी हाम्रो विद्यालयलाई एकदम अमूल्य रूपमा सहयोग गरिरहनुहुने हाम्रा एम कलेज धरानका कोअर्डिनेटर आदरणीय सर दुर्गा सुवेदीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूपमा हामीसँग जोडिएर हामीलाई सल्लाह सुझाव साथै अमूल्य सहयोग गरिरहनुहुने धरान लिगामेन्ट रेसिडेन्सियल स्कुल धरान 16 बाट हुनुहुन्छ सोनु राई सुवेदीज्यूलाई विशेष।
कति सरको जाम अलिकति।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
यसै गरी होला भन्ने अनुरोध गर्दछु। ताली एकदम नटुकाइकन ताली बजाइदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
छोपिदिनु हो र।
धन्यवाद। बढे। यस क्रममा आजको स्वागत मन्तव्य राखिदिनु हुनका लागि, आजको कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस विद्यालयका शिक्षिका श्री सरस्वती आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुनका लागि म
धन्यवाद सर। यहाँहरूको गरिमामय उपस्थितिका लागि हृदयदेखि नै आभार प्रकट गर्दै यहाँहरूलाई म यस विद्यालयको प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, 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 सुस्वागतम। धन्यवाद।
अझै पनि मलाई लाग्छ अपुग रहेको पनि देखिरहेको छु, किनकि म यस क्षेत्रमा 5 वर्ष, यो विद्यालयमा 5 वर्ष काम गर्दै गर्दा।
लु यो कार्यक्रम सुरु हुनु भइरहेछ, रमाइलो कार्यक्रम। त्यो हाँडी फोहोर, हाँडी फोहोर, तर बल चाहिँ क्याप ल्याइदिउँ हजुरलाई, क्याप ल्याइदिउँ होइन, गर्मी भयो नि
हाँडीफोर, हाँडीफोर नाम चाहिँ हाँडीफोर पर्दैन पर्दैन तिमीलाई। नाम चाहिँ हाँडीफोर तर काम चाहिँ बल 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 फा।
बल, बल फुटाउनु। लु हाम्रो अध्यक्षबाट सुरु।
तिम्रो अस्ति हामी गएको हेर्नु सानो तिमी त्यहाँ ल ल है ल है ल सिधा ल जानु
ल
सिधा सिधा ल यता जानु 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 सिधै छ है, जानु न सुई सुई गरेर ढ्याङ्ग हान्नु न।
हस्।
Miss the morning glaze,
ल ल
but the sunlight hits in so many ways.
होइन बल त अहिले सकियो नि हौ, सक्यो है सक्यो है।
Grab my shades and hit the streets, no chasing vibes like seashells in the sand.
बाल्टी चाहिँ नफुटोस् है त्यो। हो हो एक दियो दियो।
Radio hums a tune I can't name.
त नि
Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag.
छ्याउ।
Today's for us, no time to lag. Feel the world just turning slow.
सिधा सिधा
Let the breeze tell us where to go.
ल म यता यता छुइनँ नि, म सिधा छु नि।
Every step we can make.
सिधा हो सिधा।
11जना आउँछ,
Life's a tune, sing it till we break.
होइन सुँगुरले पो भेट्छ कि।
Concrete warm under my bare
अलिक बाङ्गो भयो, उता जानु पर्यो। अब चाहिँ होला जस्तो छ, अलिक बाङ्गै भयो।
clouds moving like a heartbeat.
ल भयो भयो भयो, के होला जस्तो छ अब।
Skipping stones in city streams we
ल ल ठिक छ, धेरै अगाडि
Let's write a new story, leave the old behind.
यतै यतै फर्क्यौँ ल हान।
Someone's cooking love in the air, I swear.
बिस्तारै हान्छ, हात दुख्छ। छैन छैन,
Every spark in their voices shows they care.
धेर भयो, कता गइसक्यो।
Colors splash like secrets on these walls, while laughter echoes through the halls. Feel the world just turning slow.
छोइगयो नि त,
Let the breeze tell us where to go.
म त मऱ्यो।
सुब्बासको पालि
Every step a beat we can make.
आउनु त सकिन्छ नि, केन्द्रमा लगाइदिन्छ। अस्ति म सिधा खुट्टा चाहिँ मैले भने
Life's a tune, sing it till we break.
सिधै गइदिन्छ गइहाल्छ नि।
हो नि, त्यो त हो।
ल है, अझै पर अझै पर निकै पर जानुपर्छ है।
ल के होला जस्तो छ। ल
अब चार पाइलो चार पाइलो चार पाइलो। एक
आयो ल ठ्याक्क ल भयो भयो, रमाइलो भइरहेछ है आज। तपाईँहरू नगर्ने किन? ए ल गोल फुटाइ कार्यक्रम, यो चाहिँ हाँडी फुटाइ होइन, गोल फुटाइ। आयो अलि कति ल्याऊ लाई हो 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 ए ला अलिकति बाङ्गो भयो। ठाउँमा चाहिँ होइन, छड्के जानु थाल्नुभयो भाइ त, बाङ्गो जानुभयो। ल आयो मर्यो म त। आयो अब चाहिँ बाङ्गो भएर पनि हानेरै छोड्नु हो त हौ। ल खोइ
सुरक्षित राखिदिनु होला भन्न चाहन्छु व्यवस्थापन साथीहरूलाई। अबको पछाडिकोमा प्रवेश गर्न सफल प्रथम संस्कृति मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्कृति मगर। यसै गरी दोस्रो हुन सफल
कङ्ग्रेचुलेसन।
कक्षा, यसै गरी कक्षा म यो प्रदान गर्दै गर्दाखेरि म एउटा चाहिँ वाचन गरेर सहयोग मात्र वाचन गर्न अनुमति चाहन्छु। केराबारी 3 बागदले निवासी श्री नर्सरी राईज्यूको तर्फबाट
ताली चाहिँ
सबैजनाले ताली नबिसाइदिनु होला। यसै गरी केराबारी बेलबारी 3 लालभित्ती निवासी पूर्णिमा मगरज्यूले हामीलाई रु 5000 रुपियाँ यो। यसै गरी केराबारी 3 सङ्गमटोल निवासी श्री बिरन मगरज्यूको तर्फबाट 7,000। यसै गरी केराबारी 3 सानो हचुवा निवासी सिर्जना सार्कीज्यूले 6,930 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँलाई प्रकाश नेपालीज्यू। यसै गरी हामीलाई प्रदान गर्नुभएको थियो, उहाँलाई पनि यो कदर पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। प्रकाश लिम्बूज्यूको कोही आफन्त हुनुहुन्छ? यसै गरी हामीलाई सहयोग गरिदिनु हुने यस विद्यालयका पूर्व अध्यक्ष बुद्धिमान मगरज्यूको तर्फबाट रु 5,005। धन्यवाद। यसै गरी हामीलाई सहयोग गर्नुहुने केराबारी तर्फबाट आजको सभापतिज्यूलाई अनुरोध गर्दै यो पत्र। र यसै गरी यस विद्यालयका शिक्षिका सरस्वती आचार्यज्यू रु 15,005 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँ अस्मिता राईज्यूलाई पनि यसै गरी यो कदर पत्रहरू हामी प्रदान गर्ने नै छौँ भन्ने कामनाका साथ धेरै धेरै सरी धन्यवाद। बाँकी रहनुभएका सहयोगीदाता।
भौतिक रूपमा तर व्यवहारिक रूपमा पहिलो वार्षिक विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका सभाध्यक्ष, विद्यालयका व्यवस्थापन समिति अध्यक्ष, प्रमुख अतिथि यस वडा नम्बर 4 का वडा अध्यक्ष, स्थानीय निकाय प्रमुख, विशिष्ट अतिथि धरान लिगामेन्ट रेसिडेन्सियल स्कुल धरान 16 की निमित्त प्रधान अध्यापिका सोनु राई, यस विद्यालयका पूर्व शिक्षक, पूर्व व्यवस्थापन समिति अध्यक्षज्यूहरू, व्यवस्थापन समिति सदस्यज्यूहरू, विद्यालयका अभिभावकज्यूहरू, यहाँ उपस्थित हुने सामाजिक व्यक्तित्वहरू, सहयोगदाता, चन्दादाता, हालैको वार्षिक परीक्षामा उत्कृष्ट नतिजा ल्याएर उत्तीर्ण हुनुहुने विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावलाई व्यक्तिगत रूपमा म दुर्गा सुवेदीको तर्फबाट र मसँग आबद्ध भएका सम्पूर्ण विद्यालयको तर्फबाट र यो समाजको एउटा चाहिँ सामाजिक हिसाबले पनि म यही समाजको मान्छे भएको, यही समाजको व्यक्ति भएको हुनाले यो सम्पूर्ण समाजको तर्फबाट मैले सहृदय नमस्कार भन्न चाहेँ। खुसी लाग्यो। म अघिल्लो वर्ष आएको थिएँ, एउटा सानो कार्यक्रम लिएर आएको थिएँ मेरो टिमसँग। लायन्स क्लब, तत्कालीन त्यति बेलामा लायन्स क्लब धरानको अध्यक्ष स्वयं सोनु म्याम हुनुहुन्थ्यो, तर उहाँ हुनुहुन्थेन धरानमा। त्यही भएर उहाँले हामीलाई एउटा टिम बनाएर यो विद्यालय जो राजकुमार सरले सञ्चालन गरिराख्नु भएको थियो प्रधान अध्यापकज्यूले, केही सहयोग गर्नु पर्यो अथवा केही सहयोग भन्दा पनि विद्यार्थीसँग भेटघाट गर्नु पर्यो भन्ने हिसाबमा भन्नुभएको थियो र हामी पहिलोचोटि यो विद्यालयमा आएका थियौँ विगत 1.5 वर्ष अगाडि। केटाकेटीसँग हामीले भेटाएका थियौँ, विद्यार्थीलाई भेटाएका थियौँ। मैले त क्लास पनि लिएको थिएँ, म त शिक्षक हुँ। विगत 22-23 वर्षदेखि यस नै विद्यालयमा अनवरत रूपमा पढाइरहेको छु। हामीले भेटाएको थिएँ, खुसी लाग्यो, नानीहरूसँग बसेको थिएँ। हामीले केही केटाकेटीलाई खेल्ने सामान, विद्यालयलाई केही स्टेसनरीका सामानहरू, यसो साधारण नानीहरूलाई आवश्यकीय व्यक्तिगत सामानहरू हामीले सहयोग गरेका थियौँ। खुसी लागेको थियो हामीलाई। र फेरि हाम्रो प्रिन्सिपल सरले अस्तिको दिन म्यामलाई कल गर्नुभएछ जानु पर्यो भनेर। मेरो विद्यालय हिजोबाट सञ्चालन भइरहेको छ। मेरो प्लस टूमा हिजोबाट परीक्षा, कक्षा 12 को परीक्षा, राष्ट्रिय परीक्षा बोर्डको परीक्षा सञ्चालन छ। लगायत धेरै कुराहरूमा वास्तवमै पनि व्यस्त थियौँ हामी र पनि भन्नुभयो म्यामले जानुपर्छ भनेर, उहाँलाई हामीले कमिटमेन्ट गऱ्यौँ, होइन त्यो ठाउँमा चाहिँ हामी जानुपर्छ जहाँ वास्तवमा हाम्रो आवश्यकता छ, जाउँ भनेर अनि हामी आयौँ। एकदमै रमाइलो गर्दै आयौँ। बाटो अप्ठ्यारो थियो, हामीलाई थाहै भएन। हामी रमाइलो गर्दै नाच्दै गाउँदै बाटोमा टिकटक बनाउँदै भिडियो खिच्दै एकदम खुसी खुसीको साथ, एकदमै खुसी खुसीको साथ हामी आयौँ। आएर पनि हामी रमाइलो गरिरहेका छौँ। यो अर्थमा मैले अध्यक्ष, व्यवस्थापन समिति अध्यक्ष, वडा अध्यक्ष सरसँग, प्रहर सरसँग मैले अघि त्यहाँ बसेर कुरा गरेको थिएँ। यो विद्यालय यस्तै रहने, योभन्दा राम्रो बनाउने या विद्यालय नरहने भन्ने कुरा तपाईँहरूको हातमा छ, अभिभावकज्यूको हातमा छ। यो विद्यालयबाट हामीले सेवा पाएका छौँ, हाम्रा बालबच्चाले सेवा पाएका छन्, हामी सेवामुखी छौँ र हाम्रो बालबच्चाले यहाँबाट ज्ञान पाएर यहाँभन्दा अघिल्लो सेक्टरमा गएर केही उपलब्धिमूलक काम गरेका छन् भने यो विद्यालयलाई बचाउनु तपाईँहरूको धर्म हो, तपाईँहरूले नै बल गर्नुपर्छ। त्यो गर्ने क्रममा सुरुवात गर्नुभएको रहेछ, खुसी लाग्यो। अहिले सम्मान पत्र विद्यालयले तपाईँहरूलाई प्रदान गर्दै गर्दा इभन शिक्षक शिक्षिका जो तलबबाट जीविकोपार्जन गर्नुभएको छ उहाँहरूले पनि सहयोग गरेको देख्दा र अभिभावकज्यूहरू जो विद्यालयमा विद्यार्थी पढाउन पठाउनु भएको छ उहाँहरूले पनि सहयोग गरेको देख्दा यो 4 नम्बर क्षेत्र, यो एरियादेखि बाहेकका अन्य टाढा टाढाका सहयोगदाताले पनि सहयोग गरेको देख्दा यो समाजलाई, तपाईँहरूलाई, यो शिक्षक शिक्षिकालाई अनि ती सहयोगी हातलाई सबैलाई यो विद्यालय रहोस् भन्ने चाहना रहेछ। त्यसले गर्दा तपाईँहरूको जुन सहयोगको सुरुवात छ त्यसलाई तपाईँहरूले कन्टिन्युटी गरिदिनुहोस्। म अनुरोध गर्छु तपाईँहरूलाई, यो तपाईँहरूको सम्पत्ति हो, यो पहिचान हो, यो तपाईँहरूको नाम हो। यो विद्यालय यहाँ रहेन भने तपाईँहरूको पहिचान सकिनेछ। फल्लो स्कुलको छेउमा हाम्रो घर, फल्लो स्कुलदेखि पारिपट्टि हाम्रो घर, फल्लो स्कुलको छेउमा हाम्रो घडेरी खेती, फल्लो स्कुलमा हामी पढेको थियौँ, हाम्रा छोराछोरी भाइ बहिनी पढेका थिए भन्ने कुरा तपाईँहरूको पहिचान सकिनेछ। यो खण्डहर हुनेछ, एउटा भौतिक खण्डहर हुनेछ। त्यसले गर्दा नेपाल सरकारले बिस्तारै विद्यालयलाई मर्जिङ प्रक्रियामा लाने, थोरै विद्यार्थी भयो भने मर्ज गराउने, दरबन्दी काट्ने या कतै समाहित गर्ने भन्ने खालको नीति लिएको कारणले गर्दा भोलि हामी थोरै विद्यार्थी भयौँ, हामीले एरिया कभर गर्न सकेनौँ भने हाम्रो पहिचान सकिनेछ। त्यसैले हाम्रो सङ्घर्ष पहिचानका लागि हो, लड्नुहोस् तपाईँहरू पहिचानका लागि। त्यहाँ हामी बाहिरका मान्छेहरूले, यो शिक्षा क्षेत्रसँग आबद्ध भएका मान्छेहरूले के सहयोग गर्न सकिन्छ खुलस्त भन्नुहोला। व्यक्तिगत रूपमा के गर्न सकिन्छ, संस्थागत रूपमा के गर्न सकिन्छ, हामी सहयोग गर्नेछौँ यो विद्यालयलाई। तपाईँहरूका नानीहरूलाई कपी कलम चाहियो, विद्यालयलाई स्टेसनरी चाहियो, खेल्ने सरसामान चाहियो, भन्नुहोस् हामी दिन्छौँ। तर यो विद्यालयलाई बचाउन लागि पर्नुहोस्, तपाईँहरू कोसिस गर्नुहोस्। तपाईँहरूले कोसिस गर्नु पर्यो भने तपाईँहरूको होस्टेमा ऐसे गर्न हामी लगायत हामी जस्तो टिम जो सहयोग गर्नका लागि सधैँ लालायित हुन्छ। नभए हामी धरानदेखि यहाँसम्म सहयोग गर्न बोरा बोकेर किन आउने? किन यहाँ समाज छैन र? यहाँ पैसा छैनन् र? यहाँ अभिभावक हुनुहुन्न र? यहाँ स्थानीय निकाय छैन र? यहाँ खोलाभरि क्रसर गाड्ने, खोलाभरिबाट चाहिँ ढुङ्गा गिटी बेच्ने यस्ता यस्ता स्थानीय निकायका प्रमुखहरू र निवर्तमान प्रमुखहरू हुनुहुन्छ। उहाँले चाहनुभयो भने यो विद्यालय 2 दिनमा 2 तले बिल्डिङ बनाइदिन सक्नुहुने हैसियत भएका स्थानीय निकायका निवर्तमान प्रमुख र वर्तमान प्रमुख त्यति योग्य र सक्षम हुनुहुन्छ। सिर्फ इच्छा शक्ति र चाहनाको कमी छ। त्यसैले तपाईँहरूले पहिला इच्छा शक्ति जगाउनुहोस्, स्थानीय निकायमा डेलिगेसन जानुहोस्। यी तपाईँहरूको पिता नै हुनुहुन्छ, वडा अध्यक्ष तपाईँहरूको पिता हो, स्थानीय निकाय प्रमुख हो, उहाँ स्वायत्त स्थानीय निकाय प्रमुख। उहाँ वडा अध्यक्ष मार्फत तपाईँहरूको समिति, व्यवस्थापन समिति जानुहोस्, डेलिगेसन त्यहाँ भएन जिल्ला समन्वय समितिमा जानुहोस्, शिक्षा महाशाखा छ त्यहाँ जानुहोस्। सचिव हुनुहुन्छ, त्यो सचिव जो हुनुहुन्छ उहाँसँग म लामो समय सँगै बसेर काम गरेको छु। हाल सचिव सरको छोरो मसँग पार्टनरसिपमा काम गर्नुभएको छ। बरु जयराम सरलाई म पनि कुरा गरौँला, भनौँला सरलाई मैले पनि एकाध प्रोग्राम इन गराउनको लागि। तपाईँहरूको प्रदेश प्रमुखको स्वकीय सचिव मेरै भाइ छ रवि खनाल, त्योसँग कुरा गरौँला, मैले भनौँला ए भाइ अलिकति बजेट पार्दै त्यहाँ अवस्था मैले हेरेर आएँ नाजुक छ, कोसिस गरौँ। तपाईँहरू कोसिस गर्नु ठेल्ने काम हाम्रो, तर तपाईँहरूले कोसिस गर्नु भएन। नानीलाई बोर्डिङ पढाउँछु, केराबारी झार्छु, म डेरा गरेर बस्छु, त्यहाँ चाहिँ हजारौँ लगानी गरेर म नानीलाई बोर्डिङ पढाउँछु, टाई लगाइदिन्छु, उसको टिफिन खर्च बिहोर्छु, म यो गर्छु ऊ गर्छु भनेर यहाँ दुःख गरेर अदुवा बेचेर, बाख्राका पाठा बेचेर, अम्लिसो बेचेर, फुल बेचेर अथवा वैदेशिक रोजगारबाट दाजुभाइ दिदीबहिनीले पठाउनु भएको पैसालाई तपाईँले सरर तल पहिरो झार्नुभयो भने अब तपाईँको डाँडोमा उब्जनी हुनेवाला छैन, विद्यालय चल्नेवाला छैन। त्यसैले यही विद्यालयलाई अङ्ग्रेजी माध्यमको बनाउनुहोस्। नेपाल सरकारले कक्षा 5 सम्म समरूपताको लागि बल गर्दैछ। बोर्डिङको कक्षा 5 र स्थानीय निकायको सामुदायिकको कक्षा 5 एउटै हो, अब किताब एउटै हो। जतिजना विद्यार्थी रहन्छन्, अल इन वान भन्ने एउटा कर्सिभ राइटिङ र एउटा चाहिँ अल इन वान भन्ने एउटा किताब छ। जति विद्यार्थी रहन्छन् 5 सम्मका, ती सबै विद्यार्थीलाई म एउटा एउटा किताब पठाइदिनेछु अङ्ग्रेजी माध्यमको। एक। दुई नम्बर, जति विद्यार्थी रहन्छन् प्रत्येक विद्यार्थीलाई आधी दर्जनको दरले म कपी पठाइदिन्छु। दुई, यो विद्यार्थीलाई वर्षभरि लेख्ने एक मुठामा 7वटा कति 10वटा पेन्सिल हुन्छ, 30 जना विद्यार्थी छ भने 30 पोका पेन्सिल म पठाइदिन्छु। तिन, यो विद्यार्थीलाई प्रत्येकलाई एक दर्जनको दरले म कलम पठाइदिन्छु। अहिले जुन बाँड्दै हुनुहुन्छ यहाँ 30 पकेट कलम मैले विद्यार्थीलाई दिने भएँ। चार, अघि ब्रस पनि हामी दिन्छौँ भन्नुभयो हेड सरले, ब्रस बोल्नु भएको छ। तपाईँहरूको नानीहरूले वर्षभरिमा दुईटा ब्रस चलाउँछ होला, दुईटा दुईटाको दरले 30 दुना 60वटा ब्रस म पठाइदिन्छु। पाँच, अब तपाईँहरूको काम कति बाँकी रह्यो? 5वटा त मैले गरिदिएँ, अरू 5वटा हेड सरले गरिदिनुहुन्छ, अरू 5वटा चन्दादाताले गरिदिनुहुन्छ, अरू 5वटा स्वयं यहाँ हाम्रो पिता हुनुहुन्छ स्थानीय निकाय प्रमुख, उहाँले गरिदिनु होला। अब हजुरको भागमा दुईटा रह्यो, तपाईँहरूको भागमा मात्र दुईटा रह्यो। नानीलाई तयारी पार्ने, नुहाइधुवाइ गर्ने, कोरीबाटी गर्ने, जसरी बोर्डिङ लाँदाखेरि टाइसाई लाएर सिगान सिगान प्लात्तपुत्त पुसपास पारेर राम्रो पारेर पठाउनुहुन्छ, त्यसै नै चडक्क राम्रो पारेर पठाइदिने बस। र नानीहरूले यहाँबाट फर्केर घर गएपछि त्यो तपाईँहरूको घोप्टे भिरको भाँडो, यो घोप्टे भिरको भाँडो, यो घोप्टे भिरको भाँडो चाहिँ नानीहरू घर गएपछि अरू 1-1.5 घन्टा 2 घन्टा घोप्ट्याइदिनुहोस्, यो छोडिदिनुहोस्। यो हिजो नहुँदा नि हाम्रा बाख्राले पाठा ब्याएका थिए, सुँगुरले पाठो ब्याएको थियो, मकै उब्जनी भएको थियो, अदुवा फलेको थियो, अम्लिसो फलेको थियो। आज यो हुँदा फल्ने कुरा चाहिँ घटेको छ, आँखा बिग्रेको छ, चस्मा बेकार देख्न छोडियो। अननेसेसरी त्यो सामानमा भित्र पसेर को नाचो को गायो, ए नचाहिँदो मान्छेसँग बोलिएको छ, व्यवहार चाहिँ बिग्रेको छ, बरु व्यवहार चाहिँ बिगारेको छ, अन्न उब्जनी घटाएको छ, व्यवहार बिगारेको छ। त्यसैले यसलाई नानीहरूले देख्ने गरी कम चलाइदिनुहोस्। नानीहरू यहाँबाट गएपछि खाजाभुजा खुवाएर 1-1.5 घन्टा पढ्न बसाइदिनुहोस्। बरु यसमा तपाईँहरूको इन्टरनेट चल्छ भने यहाँ सरहरूसँग एउटा ग्रुपिङ बनाउनुहोस्, त्यो ग्रुपिङमा नानीहरूले नबुझेको होमवर्कलाई फोटो खिचेर हालिदिनुहोस्, यहाँ सर म्यामले एन्सर त्यहाँ पठाइदिनुहुन्छ, त्यो तपाईँहरूले यसरी लेख नानी भनेर लेख्न लगाइदिनुहोस्, नानीले लेख्नुहुन्छ, भोलि तयारी गरेर पठाइदिनुहोस्। बस तपाईँहरूले त्यो सामानलाई त कति राम्रो कामका लागि प्रयोग गर्नुभयो। तपाईँहरू आफै हेडमिस, किन हेड सर चाहियो, आफै हेडमिस हुनुभयो। अब त्यसमा बरु तपाईँहरूले बरु हेड सरलाई भनेर त्यो सामानलाई कसरी चलाउने, त्यहाँ एउटा च्याट जिपिटी भन्ने छ त्यसलाई कसरी प्रयोग गर्ने, त्यहाँ एआई भन्ने एउटा सफ्टवेयर छ त्यसलाई कसरी प्रयोग गर्ने, आफै एन्सर कसरी खोज्ने, खोजेको एन्सर नानीहरूलाई कसरी दिलाउने, बरु त्यो कुरा सिक्न हेड सरसँग तपाईँहरूले कोसिस गर्नुहोस्। सरले तपाईँहरूलाई त्यो पनि बरु सिकाइदिनुहुन्छ। अनि तपाईँहरू आफै हेड सर र हेडमिस सर र मिस हुनुहोस्, घरमा तयारी गर्नुहोस् नानीहरूलाई। त्यसैले हेर्नुहोस्, यहाँबाट नानीहरू केराबारी झारेर सुगम ठाउँमा झारेर यो ठाउँको विकास र नानीको विकास हुन्छ भन्ने छैन। अहिले केराबारीमा बढेको भनेको चाहिँ सुधार केन्द्र हो, विद्यालय होइन। सुधार केन्द्र चाहिँ बढेको छ। तपाईँहरूलाई केराबारी झर्दा हो मङ्गलबारको दिन हाम्रो उत्पादनलाई लगेर बेच्दा फाइदा छ, त्यहाँबाट किनेर ल्याउने नुन तेल लगायतका कुरा, बेसार के के चाहिने किनेर ल्याउने कुरा आफ्नो ठाउँमा छ। तर बजार झरेका नानी सप्रेका भन्दा बिग्रेका ज्यादा छन्, पढ्न छोडेर सुधार केन्द्र पुगेका छन्। सुधार केन्द्र भनेको अखाद्य कुरा खाएर नानीहरूले आफ्नो जीवनलाई बिगारेर सुधार केन्द्रमा पुगेका। त्यही पानी टङ्कीको छेउमा एउटा सुधार केन्द्र, गाउँपालिकादेखि भित्रपट्टि अर्को सुधार केन्द्र, यता बजार मुनितिर अर्को सुधार केन्द्र, तल तपाईँको त्यो रोटेपिङ भन्छ त्यहाँ एउटा सुधार केन्द्र, तल हजार बिघामा अर्को, 5वटा सुधार केन्द्र देखाएको छु मैले केराबारी। त्यो बोर्डिङ स्कुल होइन हजुर। सुधार केन्द्र भनेको भजन कीर्तन गर्ने चर्च मण्डली पनि होइन, मन्दिर होइन हजुर। त्यो हाम्रै भाइ छोरा भाइ बहिनी यसरी नै बजार झरेर आफूलाई नचिनेर अभिभावकबाट टाढा भएर नपढेर बिग्रिएर अखाद्य कुरामा लागेर जीवनलाई नष्ट गर्दै गर्दा तिनको जीवनलाई बचाउनका लागि खोलिएको तिनको जीवन बचाउने केन्द्र हो, जहाँ पुगिसकेपछि मान्छे फर्किन धेरै गाह्रो हुन्छ। रक्सीको नसा छुट्छ हजुर, ड्रग्सको नसा छुट्दैन। रक्सीले हामीलाई मताउँछ, आलीबाट तल लडाउँछ, तर ड्रग्सले हामीलाई खाल्डा मुनि पुर्याउँछ। त्यसले गर्दा बजारै मात्रै झर्ने, बोर्डिङै मात्रै पढाउने भन्ने कुरा छैन। आज यो देशमा लोकसेवामा नाम निकाल्नेहरू कोही बोर्डिङ पढेका छैन। हेड सरलाई सोध्नुहोस्, बोर्डिङ पढ्नु भएको हो र? मचिन्द्र उच्च मावि बोर्डिङ हो र? होइन नि। बोर्डिङ नपढेको मान्छे यहाँको हेड सर हुनुभएको छ। उहाँ सरलाई सोधौँ, सर बोर्डिङ पढ्नु भएको हो र? मलाई सोध्नुहोस्, मसँग 5वटा स्कुल छन्, 3टा कलेज छन्, दमकमा एउटा छ, काठमाडौँमा एउटा छ, धरानमा 5वटा छन् मसँग स्कुल कलेज। म बोर्डिङ पढेको होइन हजुर, म सामुदायिकै पढेको, संस्थागत पढेको। यही केराबारी वार्ड नम्बर 6 डाँगीमा जन्मेको मान्छे हुँ। त्यो सार्वजनिक माविको हेड सर म 5 वर्ष हेड सर भएको मान्छे हुँ। म यही विद्यालय, यही डाँगीकै, यही खदुम खोलाकै पानी, यही ठुलो ढुङ्गाकै खोलाको पानी खाएर बाँचेर आएको मान्छे हुँ। त्यसले गर्दा तपाईँहरूले बोर्डिङ पढ्दा ठुलो हुने, सामुदायिक पढ्दा सानो हुने होइन। बोर्डिङ व्यवसाय हो, म व्यवसायी हुँ, लाखौँ कमाउँछु वर्षमा, कर तिर्छु सरकारलाई। यसको मतलब त्यहाँ राम्रै हुन्छ भन्ने छैन हो। बजारमा विकल्प छैन, बोर्डिङ चल्छ, चलाउनु पर्छ। बजारमा विकल्प छैन, त्यहाँ धान्दैन, सामुदायिकले धान्दैन, तर यो गाउँ हामीले यसलाई बचाउनु पर्छ हजुर। त्यसले गर्दा कोसिस गर्नुहोस्। अहिलेसम्म यस्तो राम्रो कोसिस गर्नुभएको छ। एकचोटि सबैजनाले यो हेड सरको बहुत ठुलो त्याग, तपस्या, बलिदान, उहाँको हार्डवर्कलाई सबैले ताली पड्काएर सम्मान गरिदिनु होला, उहाँले गर्नुभएको मेहनतलाई। यस तपाईँहरू र तपाईँहरू जस्ता चन्दादाता र अभिभावकलाई मेरो तर्फबाट फेरि पनि मैले नमस्कार भने, धेरै धेरै धन्यवाद भने। स्वयं हाम्रो अभिभावक गार्जेन हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद भने। उहाँ चाहिँ धेरै यो विद्यालयका लागि अहोरात्र खट्ने मान्छे हुनुहुन्छ। पक्कै पनि नयाँ चाहिँ यो बिल्डिङका लागि, भौतिक संरचनाको लागि, नयाँ दरबन्दीका लागि, नयाँ सेवा सुविधाका लागि सरले कोसिस गरिराख्नु भएको छ र अझै गर्नुहुन्छ। स्थानीय हाम्रो व्यवस्थापन समिति प्रमुख म पहिलोचोटि आउँदा अर्कै हुनुहुन्थ्यो, अहिले उहाँ सर हुनुहुँदो रहेछ। उहाँले एउटा बोलेको कुरा मलाई याद आयो। मैले फिलिपिनका, इन्डोनेसियाका, मलेसियाका होइन साथीहरूसँग त्यति बेला आजभन्दा 18 वर्ष अगाडि म दुबईमा भएको बेला 18,000 पैसा सर पठाएर यो दुईटा कोठा बाल शिक्षा र यो कोठा सुरुवात गरेका थिएँ भनेर भन्नुभएकोलाई वास्तवमा उहाँ हकदार हुनुहुन्छ। यसको लागि उहाँलाई पनि जोरदार तालीले एकचोटि सम्मान गरिदिनुहोस्। त्यसपछि पूर्व विद्यालय शिक्षक अहिले माथि भोक्तेन जानुभएको छ, उहाँले दुईटा राम्रा कुरा गर्नुभयो। एउटा अक्षय कोषको कुरा गर्नुभयो होइन, एउटा विद्यालयलाई बढीभन्दा बढी इन्गेज गराउने विद्यार्थीलाई भन्ने कुरा गर्नुभयो। वास्तवमा यो विद्यालयको आधार निर्माण गर्नका लागि उहाँले पुर्याउनु भएको योगदानको लागि पनि उहाँलाई पनि सम्मान गरिदिनु होला, एकचोटि ताली पड्काएर सम्मान गरिदिनुहोस् भन्दै सम्पूर्ण अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक शिक्षिका टिम, अभिभावक विद्यार्थी भाइ बहिनीहरू लगायत सबैलाई सहृदय धन्यवाद दिँदै मैले नगद 5,555 रुपियाँ तपाईँहरूले मलाई बोलाउनु भएको कारणले गर्दा आज मैले यस विद्यालयको यसको उन्नति प्रगतिको लागि व्यक्तिगत रूपमा इभन हामी चाहिँ श्रीमान श्रीमती हौँ, उहाँ मेरो विशेष हुनुहुन्छ, उहाँ र उहाँ सँगै पढ्नु भएको छ स्कुलमा पहिला 11-12मा साथी, संजोगले त्यसले गर्दा पनि अलि बढी एउटा हितैषी दिदीभाइको सम्बन्ध उहाँहरूको, म त्यसले पनि अलि बढी प्रभावित भएँ। 5,555 रुपियाँ सोनु म्यामको तर्फबाट विद्यालयलाई सहयोग गरिनेछ। आज हामी त्यो सहयोग र जे जे कुरा मैले अघि कमिटमेन्ट गरेका थिएँ नानी बाबुको लागि, कति विद्यार्थी एडमिसन भएका हुनेछन्, हेड सरले एकचोटि चाहिँ धरान आएर दुःख गरिदिनु पर्नेछ। एकचोटि मेरो अनुरोध, सर आइदिनु भयो भने मैले बोलेको कुरा सरलाई म भारी लाएर पठाइदिन्छु। भारी बोकेर आउने काम हेड सरको, त्यहाँसम्म व्यवस्थापन गर्ने काम मेरो होइन। म बोक्न सक्दिनँ भन्नुहुन्छ भने गाडी कुद्ने ठाउँसम्म म हेड सर ल्याएर त्यहाँ छोडिदिनेछु, गाडी कुद्ने ठाउँसम्म म ल्याइदिनेछु। तर म अब हिँडेर चाहिँ आइज सर भनेर भन्नुभयो भने मलाई गाली गरेर यस्तो हुन्छ, म आउनु सक्दिनँ होइन, म पनि अलि व्यस्तै छु भन्दै यो अमूल्य समय अमूल्य ठाउँ म तपाईँहरूसँग एकदम रमाइलो गर्न कोसिस गरेँ। म गजक्क परेर बस्न चाहने मान्छे होइन, हेर्नुहोस् होइन, मलाई के लाग्छ भने इन्डिभिजुअल सानो नानीलाई बोक्न पाएँ, अभिभावकसँग खुसी हुन पाएँ, प्रत्येक शिक्षक शिक्षिकासँग रमाउन पाएँ, प्रत्येक गरिब दुखी र निसहाय असहायलाई केही सहयोग गर्न पाएँ, अनि केही न केही ती दुखीका आँसु सेयर गर्न पाएँ र आफ्नो खुसी त्यता दिन पाएँ, जीवनको सबभन्दा ठुलो मूल्य उपहार त्यो हो जस्तो लाग्छ। त्यसैले म यहाँ मात्रै होइन, जहाँ बोलाएँ म त्यहाँ सहयोग गर्दै हिँड्छु। वार्षिक रूपमा लाखौँ सहयोग गर्छु मैले, अनाथलाई सहयोग गर्छु, बालबच्चालाई सहयोग गर्छु, वृद्धहरूलाई सहयोग गर्छु, सहयोग जसलाई सहयोगको अपेक्षा छ, आशा छ, म सहयोग गर्छु। मेरो कलेजमा मैले 5जना केटाकेटीलाई 11-12 फ्री अफ कस्टमा पढाउँछु। स्कुलमा 21जना विद्यार्थीलाई म फ्री अफ कस्टमा 1 to 10 पढाउँछु। कलेज 11-12 5जनालाई म फ्री अफ, 1 रुपियाँ नलिकन पढाउँछु म नानीहरूलाई। त्यो मात्रै होइन, म आश्रममा प्रत्येक वर्षमा 10 चोटि खाना खुवाउँछु। मेरो जन्मदिन, विशेषको जन्मदिन, छोराछोरीको जन्मदिन, त्यसपछि हाम्रो एनिभर्सरी लगायतमा हामी रमाइलो गर्दैनौँ।
ए केक काट्ने गरेर होटलमा खाने गर्दैनौँ हामी त, त्यहाँ अपाङ्ग आश्रममा जान्छौँ र ती नानीहरूसँग बसेर हामी खान्छौँ, खुसी हुन्छौँ, खुसी लाग्छ। त्यो हिसाबले गर्दा फेरि पनि तपाईँहरूले मलाई बोलाएर तपाईँहरूसँग चाहिँ खुसी हुने एउटा मौका दिनुभयो, यसको लागि हेड सरलाई धन्यवाद दिँदै मैले केही लामो बोलेँ होला, त सबैसँग माफी माग्दै, मैले बोलेमा केही गल्ती कमजोरी भएछ भने फेरि माफी माग्दै।
लु डोरी तानातान खेल सुरु है। ल ठिक छ ठिक छ,
तपाईँहरूले डोरी तानेर यो रातो डोरी चाहिँ ऊ त्यो रेखा कट्यो भने उताकोले जित्छ है, यो रातो डोरी यता कट्यो भने यताकोले जित्छ है त।
यताको जित हुन्छ।
सुरु भयो। अनि तपाईँहरू रेडी हुनुहुन्छ?
हामी हेर्ने चाहिँ रेडी भइरहेको छौँ यहाँ, खेल्ने भन्दा पनि बेसी त।
वीरेन्द्र सर हुनुहुन्छ? रेडी हो? ल, 1 2 3। खेल गर्दाखेरि 3 2 3।
तान्नु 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 तान्नु, बल काट्नु। है ल है ल है, तान्नु तान्नु। बिचरा। ए ल ल ल, अब दिदी बहिनीको पालो।
ल, आफ्नो सपोर्ट रेडी हुनुहुन्छ? अहिले नै नतान्नु न, बल लगाउनु न, बल सकिन्छ फेरि। ल
ए ल है ल है, कति रमाइलो हो। ल ल, डोरी त हलचल हुँदैन त। ए ए ए
ल
खेलकुद कार्यक्रम भइरहेको छ अहिले चाहिँ। ल है ल है ल है ल है, जित्नुपर्छ है। ल है ल है, के भयो?
मायाको चिन्ह ग्रहण गरिदिन हुनका लागि आजको विशेष अतिथि सोनु राईज्यूलाई धन्यवाद। हामीलाई यस विद्यालयलाई केही सहयोग होस् भनेर उहाँहरूको तर्फबाट रु 5555 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नम्बर छ हेड सरसँग, तपाईँहरूलाई ब्लड चाहियो या हस्पिटलमा केही समस्या पर्यो।
होइन, यो अगाडि नराख्नु न हजुर, यो तपाईँहरूको लागि हो। फेरि
सबैजनालाई बाई बाई है, नमस्ते, धेरै धेरै धन्यवाद। ल म्यामहरूलाई पनि बाई बाई। ल
अहिले उहाँलाई जोरदार तालीले चाहिँ स्वागत गरौँ भन्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
र यहाँको भनाइप्रति म पनि एकदमै खुसी व्यक्त गर्न चाहन्छु। मैले भन्ने कुराहरू सबै हाम्रा विशिष्ट अतिथिज्यूले प्रश्न पारिसक्नु भएको छ। अभिभावकज्यूहरूलाई यो विद्यालय रहनका लागि, विद्यालय टिकाइरहनका निम्ति अभिभावकज्यूहरूले के कति भूमिका खेल्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हाम्रो विशिष्ट अतिथिज्यूले प्रश्न पारिसक्नु भएको छ। यसलाई हामीले अभिभावकज्यूहरूले पनि।
कस्तो राम्रो चरा कराइरहेको छ। हामी चाहिँ अब कार्यक्रम सकेर फर्क्यौँ। यो बाटो चाहिँ कस्तो राम्रो ठाउँ देखेर अनि मैले रोकेर भिडियो खिच्न लगाउँदैछु। हेर्न सक्नुहुन्छ साथी, यो फल खास त खान्छ है मान्छेले दबाईको लागि, तर के हो नाम बिर्सेँ मैले, थाहा छैन। सो ल फाइनली हामी झरिसक्यौँ साथीहरू होइन। कार्यक्रम पनि सकेर गलेर थाकेर मुटुक्कै भएर अब चाहिँ bye bye, thank you so much for watching.